नमस्ते सबैजनालाई, आज आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ र मौद्रिक नीतिको पछिको आजको बजार कस्तो रह्यो त होइन। अब तपाईँहरूले बाई गर्नुभयो कि सेल गर्नुभयो कि होल्ड गर्नुभयो त? मैले हिजोको भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ भने यदि नेप्से सुरुमा 70-80 अङ्क बढेर माथि गएर चाहिँ यदि झर्न थाल्यो भने चाहिँ के लेभलमा प्रफिट बुकिङको लागि हेर्नुला भनेर भनेको थिएँ। यदि हल्टै भइहाल्यो भने चाहिँ हामी के लेभलमा होल्ड गर्ने भनेर त्यसरी हामीले एउटा प्री प्लान बनाएको थियौँ र जो जसले टुप्पोमा गएर बेच्नुभयो उहाँलाई पक्कै पनि बधाई छ। र बजारमा आज हामीले हेर्छौँ भने नेप्से इन्डेक्स आज 29.0 अङ्कले आज वृद्धि भएको छ, 1.06%को चाहिँ आज वृद्धि भएको छ। 2760.80 अङ्कले चाहिँ आज क्लोजिङ 80 अङ्कमा चाहिँ गएर आज क्लोजिङ भएको छ भनेपछि 2760मा गएर चाहिँ आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसो एउटा lower high lower low lower high lower low गर्दै चाहिँ एउटा साइडवेज लास्टमा चाहिँ बजार साइडवेजमा बस्छ र जे होस् आज बजार चाहिँ रातो चाहिँ हुन सकेन, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र 29 अङ्कले चाहिँ आज वृद्धि भएर चाहिँ 2760मा गएर आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स आज 3.37% वृद्धि भएको छ, एकदमै राम्रो र्याली आइरहेको छ ब्याङ्किङ इन्डेक्समा। डेभलपमेन्ट ब्याङ्क 1.47%को वृद्धि भएको छ, फाइनेन्स इन्डेक्स 1.87%को वृद्धि भएको छ, होटल एन्ड टुरिज्म 0.48%को वृद्धि भएको छ, हाइड्रो पावर रातो छ, हाइड्रो पावर धेरै दिन भयो हाइड्रो पावर एकदमै सेलाइरहेको छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स 0.02%को वृद्धि भएको छ, म्यानुफ्याक्चरिङ पनि आज हरियोमै क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स 3.50%को आज वृद्धि भएको छ, एकदमै राम्रो र्याली, ब्याङ्क र माइक्रो फाइनेन्समा एकदम राम्रो र्याली आएको छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एनआइसी एसिया एकदमै राम्रो मुभ आएको छ, यसमा 10% लागेको छ, केकेएससी, जेबिएलबी, नेस्डो, समाज, एमएलबिएस, एसएलबिबिएल, एनएमएफबिएस, एमएलबिएसएल, एनबिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एचएचएल, आरएचजिसिएल, बिजिडब्लुटी, पिएमएचपिएल, न्यादी, वरुण, युएनएचपिएल, एएचएल, आरएचपिएल, युएमएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआइसी एसिया, बिपिसिएल, एनआरएन, सानिमा, सिएसडिसी, इबिएल, एचएचएल, एनजिपिएल, जिबिआइएमई, राधी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ केबिएल, एनआइसी एसिया, जिबिआइएमई, सानिमा, एचएचएल, प्रभु, एनजिपिएल भनेपछि लगभग लगभग ब्याङ्कै धेरै रहेछ आजको टप भोल्युममा। र आजको टप ट्रान्जेक्सनमा हामी हेर्छौँ भने NIC Asia, HHL, KBL, GBIME, Nabil, Prabhu, Sanima, NIMB, NBL, Sahas यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 11 अर्ब 41 करोडभन्दा माथिको टर्नओभर आएको छ भनेपछि भोल्युम एकदमै राम्रो आएको छ आज बजारमा। र हामी आजको बजारमा 158वटा कम्पनी चाहिँ बढेको रहेछ भने 90वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। चार्टबाट हेर्दा टेक्निकली हेर्दा के देखिन्छ बजारमा, अब हामीले कस्तो स्ट्राटेजी बनाउने, बेच्नु भएको छ भने अब हामीले के गर्ने र यदि बेच्नु भएको छैन भने के गर्ने र यदि क्यासमा हुनुहुन्छ भने चाहिँ के गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ र त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मार्केट टाइममा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो वाट्सएप नम्बर छ 9811240193, यसमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने र राइट टाइममा यसरी हामी टुप्पोमा कसरी सेल गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै। अब तपाईँहरू क्यासमा हुनुहुन्छ अथवा बेच्नु भएको छैन र आज यत्रो माथि बढ्दा पनि तपाईँले बेच्न सक्नु भएन भने चाहिँ अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, त्यसको लागि चाहिँ के गर्नु पर्यो त हामीले अबको बजारमा भोलिबाट चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने आज बजार चाहिँ के भएको छ, 30 अङ्कले 29 अङ्कले बढेको छ तर क्यान्डल के भएको छ, रातो छ भनेपछि आज प्रि ओपनमा लगभग लगभग 35 अङ्कले बढेको थियो र आज चाहिँ ओपनिङभन्दा क्लोजिङ प्राइस चाहिँ तल गएको छ। प्रि ओपनमा कति अङ्कले बढेको थियो, 35 अङ्कले बढेको थियो र क्लोजिङ चाहिँ कति भयो, 29 अङ्कलमा क्लोजिङ भयो भनेपछि चाहिँ बजारमा के भयो त, ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस तल गएको छ, त्यही भएर चाहिँ बजारमा क्यान्डल चाहिँ रातो छ र हाम्रो नेप्से इन्डेक्स चाहिँ आज 29 अङ्कले वृद्धि भएको छ भनेपछि आजको बजारमा यो क्यान्डल चाहिँ एकदमै नेगेटिभ क्यान्डल हो। यो भोल्युमसहित यसरी नेगेटिभ क्यान्डल बन्नु भनेको चाहिँ एकदमै होइन एउटा करेक्सन आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ र अबको करेक्सन भनेको चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। किन भन्दाखेरि जुन हामीले सधैँ नै कुरा गरिरहेको थियो यो एउटा स्ट्रङ रेजिस्टेन्स, यो लेभल ब्रेकआउट गरेपछि चाहिँ बजारमा एउटा स्ट्रङ र्याली आउनेछ, एकदम एउटा फास्ट मुभ आउन सक्छ, एउटा स्ट्रङ मुभ आउन सक्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र अब चाहिँ यो लेभललाई ब्रेकआउट गरिसकेको छ, जुन चाहिँ हाम्रो पहिलाको टार्गेट 2730देखि 2740-50को लेभल थियो भने आज यो लेभललाई चाहिँ ब्रेकआउट गरिसकेको छ है। यो लेभललाई के गरिसकेको छ त आज ब्रेकआउट गरिसकेको छ भनेपछि हामीले सधैँ नै तपाईँहरूलाई भिडियोमा के भनेको थियो भने यो हाम्रो एकदम स्ट्रङ रेजिस्टेन्स लेभल थियो। अब चाहिँ यो हाम्रो के हुनेछ त, अब चाहिँ हाम्रो सपोर्ट हुनेछ। जुन चाहिँ पहिलाको चाहिँ हाम्रो रेजिस्टेन्स थियो, यो लेभल चाहिँ के थियो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो भने अब चाहिँ यो हाम्रो एउटा स्ट्रङ सपोर्ट हुनेछ, जुन चाहिँ 2730 देखि 2740 को लेभल। र जहिले पनि कुनै पनि रेजिस्टेन्स बजारले ब्रेकआउट गरिसकेपछि के गर्छ, यसरी ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आउँछ। यो रिटेस्ट भनेको चाहिँ हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। त्यही भएर अब चाहिँ यदि बजार 2730 देखि 40, यदि बजार भोलि चाहिँ सुरुमा यसरी तल आएर चाहिँ माथि फर्किन थाल्यो भने चाहिँ एउटा स्ट्रङ बाई अथवा पार्सली तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र इन्ट्री गर्दाखेरि चाहिँ जस्तै अब ब्याङ्किङमा करेक्सन आयो भने ब्याङ्किङ लिँदा बेटर होइन, त्यसै गरी माइक्रो फाइनेन्समा करेक्सन आयो भने माइक्रो फाइनेन्स लिँदा बेटर, डेभलपमेन्ट ब्याङ्कमा करेक्सन आयो भने डेभलपमेन्ट ब्याङ्कमा बाई गर्दा बेटर, अथवा फाइनेन्स इन्डेक्समा करेक्सन आयो भने फाइनेन्स इन्डेक्समा बाई गर्दा बेटर हुनेछ। भनेपछि भोलिको बजारमा चाहिँ आत्तिएर गएर किन्नुभन्दा यसरी करेक्सन आएको बेलामा सुरुमा घटेको बेलामा चाहिँ थोरै थोरै पार्सली इन्ट्री गर्ने, एकैचोटि होइन एग्रेसिभली बाई नगर्ने कि पार्सली थोरै थोरै हामीले एउटा बाईको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। र हामीले के गर्यौँ त आजको बजारमा यो टुप्पोमा मैले तपाईँलाई हिजोको भिडियोमा के भनेको थिएँ र मैले तपाईँलाई हाम्रो फेसबुक पेजमा, मैले तपाईँलाई हाम्रो बिग बुल फेसबुक पेजमा मैले तपाईँलाई बिहान जहिले पनि अपडेट गरिदिएको हुन्छु, मौद्रिक नीति पछिको बजार के होला, अब हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर मैले तपाईँलाई 2 मिनटको भिडियो हालिदिएको हुन्छु। र यो भिडियोमा पक्कै पनि तपाईँले हेर्नुभयो भने चाहिँ मैले तपाईँलाई त्यहाँ के हालिदिएको थिएँ भने यदि आजको बजार चाहिँ सुरुमा बढेर कम्तीमा पनि 70-80 अङ्कभन्दा माथि गएर चाहिँ यदि झर्न थाल्यो भने चाहिँ कम्तीमा पनि 50% क्यास म्यानेज गर्नु होला अथवा यो लेभलमा चाहिँ 50% एक्जिट गर्नु होला भनेर मैले तपाईँलाई पहिले नै भनिदिएको थिएँ। र जो जसले मेरो भिडियो हेरेर सेल गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। अब तपाईँले यो टुप्पोमा 2800 को आसपासमा बेच्नु भएको थियो भने अब फेरि तपाईँले यो 2730 को आसपासमा फेरि तपाईँले 30-40 को लेभलमा फेरि बाईको लागि हेर्न सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ जुन स्टक बेच्नु भएको थियो त्यही स्टक तपाईँले 20-30 रुपियाँ चाहिँ कममा पाउनुहुनेछ। त्यही भएर चाहिँ हामीले यस्तो टुप्पोमा गएर किन्नुभन्दा पनि जस्तै अब आज कतिजना मान्छेहरू फोमोमा भएर होइन, फोमोमा चाहिँ आज कतिले बाई गर्यो होला भनेपछि के हुन्छ त, यस्तो न्युजमा हामीले स्ट्रङ बाई गर्नुभन्दा यसरी झरेको बेलामा चाहिँ हामीले बाई गर्दा बेटर देखिन्छ। र सुरुमा टुप्पोमा बाई गर्नुभन्दा पनि पछि झरेको बेलामा लिनु भएको भए चाहिँ राम्रो हुने थियो होइन, किनकि पछि त झऱ्यो नि त मार्केट त यहाँसम्म पुगेको थियो, 2799 लेभल 2800 को लेभलसम्म गएको थियो र लास्टमा चाहिँ 2760मा गएर क्लोजिङ भएको छ भने एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, एकदमै नेगेटिभ क्यान्डल हो यो चाहिँ होइन, यो भनेको चाहिँ एकदमै नेगेटिभ क्यान्डल हो। र यदि भोलि यो 2760 भन्दा पनि क्लोजिङ दिन थाल्यो भने चाहिँ यो ट्रेन्ड लाइनसम्म आउन सक्छ, यो 2730 को लेभलसम्म चाहिँ आउन सक्छ होइन। सुटिङ स्टारलाई ब्रेकडाउन गरेपछि एक दुई दिन करेक्सन पनि आउन सक्छ। यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी हुन्छ, किन भन्दाखेरि यहाँ यसरी एउटा मैले एउटा ट्रेन्ड लाइन तानेको छु, यो बटमबाट यसरी एउटा माथि एउटा ट्रेन्ड लाइन तानेको छु, यहाँबाट के भएको छ यसरी माथि गयो, यो ट्रेन्ड लाइनलाई ठोक्यो, त्यसपछि फेरि माथि गएर अब चाहिँ के गर्न सक्छ, फेरि यही ट्रेन्ड लाइन र हाम्रो जुन स्ट्रङ सपोर्ट भनेको यही 2730 देखि 40 को लेभलमा छ, यहाँसम्म चाहिँ यसरी छोएर यसरी माथि सिधै टार्गेट भनेको हाम्रो 2930 को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो पेनिक हुन पनि केही पनि छैन, यदि बेच्नु भएको छैन भने पनि केही छैन, डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन। बजार एकदमै स्ट्रङ छ, एकदमै राम्रो भोल्युमहरू आइरहेको छ। बजारले चाहिँ यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर चाहिँ अबको करेक्सन भनेको यो रिटेस्ट हो होइन। यसमा चाहिँ हामीले एउटा स्ट्रङ बाई अथवा बेस्ट बाईको लागि हेर्न सक्छौँ। र बाई गर्दाखेरि चाहिँ जुन चाहिँ बढेर चाहिँ घटेको स्टकहरू छ त्यसलाई चाहिँ हामीले स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। जुन चाहिँ रेजिस्टेन्सहरू ब्रेकआउट गरेको छ, जस्तै ब्याङ्कमा माइक्रो फाइनेन्समा रेजिस्टेन्सहरू ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गर्न आएको स्टकहरू चाहिँ हामीले खोजेर चाहिँ स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। अबको यात्रा भनेको हाम्रो 2900 को लेभल छ, यो 2900 को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै बजार जाने भनेको 3200 को लेभलमा हो। त्यही भएर त्यस्तो आत्तिनु पर्ने पेनिक हुनु पर्ने केही पनि छैन। बजार एकदमै स्ट्रङ छ, भोल्युम आज एकदमै राम्रो आएको छ होइन। क्यान्डल चाहिँ रातो भएको हो तर यो बाइङकै भोल्युम हो भन्नु पऱ्यो हामीले होइन, बाइङको भोल्युम प्लस सेलिङको भोल्युम होइन। भोलि के गर्छ भन्ने कुरा, यदि बाई धेरै भएको छ भने भोलिबाट मार्केट फर्किन्छ, यदि सेलिङ धेरै भएको छ भने भोलिबाट एक दुई दिन यो रेजिस्टेन्स लेभल अथवा यो ट्रेन्ड लाइनलाई चाहिँ छुन चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। र यो लेभल भनेको चाहिँ अब हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले एउटा बाइकको सेटअप चाहिँ बनाउन पर्ने हुन्छ। र बजार जबसम्म 2730 भन्दा माथि बस्छ, जबसम्म यो ट्रेन्ड लाइन अथवा यो सपोर्टभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भने, यदि यो ट्रेन्ड लाइनलाई भत्काउन थाल्यो भने चाहिँ बल्ल हामी के अलिक नेगेटिभ हुनुपर्ने हुन्छ। र त्यो ट्रेन्ड लाइन भत्काउन एकदमै गाह्रो छ, किनकि बजार एकदमै माहौल एकदमै पोजिटिभ छ। मौद्रिक नीतिमा जुन हिसाबले चेन्जेसहरू आएको छ पक्कै पनि त्यसले गर्दा मार्केटमा चाहिँ एउटा राम्रो र्याली चाहिँ पक्कै पनि आउनेछ। यसपालि चाहिँ यही लेभललाई चाहिँ रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो प्यानिक हुनु पनि केही पनि जरुरी छैन र मैले बेच्न पाइनँ भनेर आत्तिनु पनि केही पनि छैन है त। र अब हामी चाहिँ एकचोटि इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटरबाट हामी हेर्छौँ भने जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने अप्पर ब्यान्डलाई पुरै क्लियर कट रूपमा चाहिँ के गरेको छ, आज ब्रेकआउट गरेको छ है। अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरिरहेको छ। अब हेरौँ भोलिको बजारले के गर्छ, त्यही अनुसारले हामीले डिसिसन लिनुपर्ने हुन्छ। यो सपोर्ट यहीँ छ, ट्रेन्ड लाइनको सपोर्ट पनि यहीँ छ। अप्पर ब्यान्डले चाहिँ यो सरी मिडल ब्यान्डले चाहिँ अप्पर ब्यान्ड ब्रेकआउट गर्नु भनेको यसलाई पनि हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीबाट हामीले के भनिरहेको थियौँ भने यदि यो जिरो लाइनलाई चाहिँ मात्र ब्रेकआउट गर्यो भने चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। यो जिरो लाइन छ, जिरो लाइनभन्दा माथि यो एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ माथिपट्टि गएर क्लोजिङ दियो भने चाहिँ एकदम स्ट्रङ हुनेछ भनेर हामीले भनिरहेको थियौँ र हिस्टोग्रामबाट बार पनि एकदमै स्ट्रङ भएको छ भनेपछि एमएसिडीबाट चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। एकदमै स्ट्रङ बाई सिग्नल चाहिँ दिइरहेको छ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा त्यस्तो डाइभरेन्स कुनै पनि छैन। प्राइसले यसरी एउटा हायर हाई बनाइरहेको छ। प्राइसले यसरी एउटा हायर हाई बनाउँदाखेरि आरएसआईले पनि हायर हाई बनाएको छ। यदि आरएसआईले आज हायर हाई नबनाइदिएको भए चाहिँ मोमेन्टम अलि लुज हुन्थ्यो होइन, अलि करेक्सन आउनु सम्भावना धेरै हुन्छ। तर के भएको छ यहाँ प्राइसले पनि हायर हाई बनाएको छ, आरएसआईले पनि हायर हाई बनाएको छ भनेपछि आरएसआईबाट पनि हामी आत्तिनु पर्ने त्यस्तो केही पनि छैन। 60भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन, किनकि यहाँ 60मा एउटा स्ट्रङ सपोर्ट लेभल छ। यो लेभल भनेको हामी एकदम एउटा स्ट्रङ सपोर्ट हुन्छ। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आरएसआईबाट पनि आत्तिनु पर्दैन भनेपछि आरएसआई इन्डिकेटरबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोटबाट हामी हेर्छौँ भने पिभोटको टार्गेट एकदमै माथि छ। यसको R2 यहीँ नजिक रहेछ। आज R2मा गएर चाहिँ ठोकेर फर्केको रहेछ भनेपछि 2790मा चाहिँ पहिलो सेकेन्ड रेजिस्टेन्स छ भने त्यसलाई ब्रेकआउट गऱ्यो भने 2850को लेभल छ भनेपछि यसको सपोर्ट कतिमा छ, R1 भनेको चाहिँ 2710को लेभलमा छ। अब हेरौँ यहाँसम्म चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। भनेपछि पिभोटबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एकचोटि नेप्सेकै क्यान्डलमा हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि के भएको छ, यसले चाहिँ एउटा ग्रिन जोनमा प्रवेश गरिसकेको छ भनेपछि बजार एकदमै स्ट्रङ छ। क्यान्डलहरू क्लाउडभन्दा माथि गइसकेको छ र कन्भर्जन लाइन र बेस लाइन पनि के भएको छ, क्लाउडभन्दा माथि गएको छ भनेपछि इचिमो क्लाउडबाट चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ होइन। यसबाट पनि त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन। बजार एकदमै स्ट्रङ देखिरहेको छ, फ्युचर पनि यसले ग्रिन जोनमा प्रवेश गराइसकेको छ भनेपछि इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी हामी हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेर्छौँ भने हाइकेनाचीले एकदमै स्ट्रङ ग्रिन क्यान्डल फर्मेसन गरिरहेको छ। अहिलेसम्म रेड क्यान्डल बनाएको छैन। हामी यसमा पनि ट्रेन लाइन तान्छौँ भने जबसम्म यो ट्रेन लाइन भत्काउँदैन तबसम्म चाहिँ यसमा पनि हामी आत्तिनु पर्ने केही पनि छैन। भनेपछि हाइकेनाचीबाट पनि हामी एकदमै पोजिटिभ छौँ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। अहिलेसम्म त्यसले रेड क्यान्डल चाहिँ अहिलेसम्म फर्मेसन बनाएको छैन भनेपछि नेप्से इन्डेक्समा ओभरअलमा हामी एकदमै पोजिटिभ छौँ। सबै इन्डिकेटरबाट हामी एकदमै पोजिटिभ छौँ र प्राइस एक्सनबाट हामी एकदमै पोजिटिभ छौँ भनेपछि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र यो ट्रेन लाइनलाई चाहिँ बजारले के गरेको छ त, ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गरेर माथि गइरहेको छ भनेपछि बजार एकदमै स्ट्रङ छ, त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन है त। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले हाम्रो बिग बुललाई फलो गर्न सक्नुहुन्छ र यसलाई फलो गर्नुभयो भने चाहिँ बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराहरू मैले तपाईँलाई बिहानै अपडेट गरिदिएको हुन्छु होइन। बजार खुल्नुभन्दा अगाडि मैले तपाईँलाई 8 बजीदेखि 9 बजे मैले अपडेट गरिदिएको हुन्छु, 2 मिनटको भिडियो। त्यसमा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने, कहाँनिर गएर सेल गर्ने, कहाँनिर गएर बाई गर्ने, कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ र कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरू मैले तपाईँलाई यहाँनिर हाम्रो बिग बुलमा अपडेट गरिदिएको हुन्छु। र यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडरमा तपाईँले यहाँनिर यसको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने यहाँ मैले फेसबुक लिङ्क राखिदिएको छु। यो लिङ्कलाई क्लिक मात्र गर्नुभयो भने हाम्रो फेसबुक पेज बिग बुल खुल्नेछ र यसलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ एकचोटि सेक्टर वाइज एनालाइसिस गरौँ र त्यसपछि हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ है त। सेक्टर वाइज हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्सबाट हेरौँ। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा आज कस्तो मुभ आइरहेको छ। अब ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने पहिला भोल्युम हेरौँ है। भोल्युम के भएको छ, every day, day by day के भइरहेको छ, भोल्युम एकदमै इन्क्रिज भएको छ। र यसबाट हामी के हेर्न सक्छौँ भने ब्याङ्किङ इन्डेक्सले यो जुन पहिलाको स्विङको हाई थियो यो हाईलाई पनि आज के गर्यो, ब्रेकआउट गरेको छ, एकदमै राम्रो। यो हाईलाई ब्रेकआउट गरिसकेको छ, हायर हाई सिरिजमा गइसकेको छ ब्याङ्किङ इन्डेक्स। र त्यसपछि यो स्विङको जुन योभन्दा अघिल्लो स्विङको हाई छ यसलाई पनि ब्रेकआउट गरिसक्यो भनेपछि अब ब्याङ्किङ इन्डेक्स भनेको एउटा रिटेस्ट गर्न है। अब भोलि यसरी माथि गएर भोलि या पर्सि चाहिँ के गर्न सक्छ, यसरी एउटा रिटेस्ट गरेर यो ग्याप फिल गरेर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै हुन्छ। र यो करेक्सन भनेको हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ भनेपछि ब्याङ्किङ इन्डेक्समा चाहिँ अब भोलि यसरी माथि गएको बेलामा अलिअलि भए पनि हामीले प्रफिट बुक गरेर चाहिँ हामीले के गर्न सक्छौँ, फेरि एउटा रिटेस्टमा चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। पक्कै पनि यो लेभलसम्म चाहिँ आउन सक्छ, यो ग्यापसम्म चाहिँ बजार के गर्न सक्छ, यसरी आएर चाहिँ यो ग्यापलाई चाहिँ फिल गरेर एउटा हायर हाई बनाइसकेको छ, यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी एउटा रिटेस्ट गरेर यसरी हायर हाई बनाइसकेको छ, एउटा हायर लो बनाएर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै छ। भनेपछि ब्याङ्किङ इन्डेक्समा आत्तिनु पर्ने केही पनि छैन। र प्रफिट भएको छ भने यदि लङ टर्मको लागि किनेर छोड्नु भएको छ भने ढुक्कले होल्ड गर्दा हुन्छ, अथवा होइन म सर्ट टर्मको लागि हो, म ट्रेडर हो, म चाहिँ प्रफिट भएर प्रफिटमा चाहिँ सेल गर्छु र फेरि करेक्सनमा चाहिँ बाई गर्छु भन्नुहुन्छ भने चाहिँ भोलि एउटा बेस्ट सेलिङ अपर्च्युनिटी हुनसक्छ सुरुमा बढेको बेलामा र फेरि एउटा करेक्सन आएको बेलामा एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सकिन्छ है त।
भनेपछि ब्याङ्किङ इन्डेक्स एकदम राम्रो देखिन्छ। हामी इन्डिकेटर लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, भोल्युम एकदम राम्रो आएको छ। एमएसिडी लगाएर हेर्छौँ भने हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै माथि गएको छ, जिरो लाइनभन्दा माथि छ। भनेपछि ब्याङ्किङ इन्डेक्स एकदमै पोजिटिभ छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा पनि एकदमै राम्रो र्याली आएको छ, मिडल ब्यान्ड माथि ब्रेकआउट गरेको छ। एमएसिडीले पनि स्ट्रङ बाई सिग्नल दिइरहेको छ, हिस्टोग्रामबाट जिरो लाइनभन्दा माथि गएको छ र एमएसिडी र सिग्नल लाइन पनि जिरो लाइनभन्दा माथि गएको छ। भनेपछि फाइनेन्स इन्डेक्समा पनि एकदमै राम्रो र्याली आउनु सम्भावना धेरै छ होइन। यसमा पनि के छ, यो एउटा रेजिस्टेन्स लेभल छ, यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा एउटा राम्रो र्याली आउनेछ। धेरैचोटि भयो यही लेभललाई चाहिँ फेस गरिरहेको छ होइन, यो लेभललाई चाहिँ के गरिरहेको छ, टच गरिरहेको छ। भनेपछि यसलाई जस्ट ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने चाहिँ फाइनेन्स इन्डेक्सको टार्गेट भनेको यो जुन पहिलाको स्विङको हाई छ यो लगभग 3000को चाहिँ हामीले फाइनेन्स इन्डेक्समा चाहिँ टार्गेट लिन सक्छौँ। भनेपछि अहिलेको लागि फाइनेन्स इन्डेक्सले चाहिँ यो रेजिस्टेन्स लेभललाई तोड्नको लागि चाहिँ एकदमै सङ्घर्ष गरिरहेको छ। यो हाम्रो स्ट्रङ रेजिस्टेन्स लेभल छ, यसलाई तोड्नको लागि चाहिँ एकदमै सङ्घर्ष गरिरहेको छ। भनेपछि फाइनेन्स इन्डेक्स ओभरअलमा एकदमै पोजिटिभ छ र यसले एउटा हायर हाई बनाइसकेको छ, यो हाईलाई ब्रेकआउट गरिसकेको छ। यसले एउटा हायर हाई बनाएर हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ। भनेपछि घट्दाखेरि भोल्युम सानो आएको छ, बढ्दाखेरि चाहिँ भोल्युम ठुलो आएको छ। भनेपछि फाइनेन्स इन्डेक्समा पनि त्यस्तो आत्तिनु पर्ने, पेनिक हुन पनि केही पनि देखिँदैन है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने हामीले पहिलेदेखिबाट के भनेको थियौँ माइक्रो फाइनेन्समा भने एउटा स्ट्रङ सपोर्ट जोन यो लेभलबाट चाहिँ माइक्रो फाइनेन्समा एउटा राम्रो र्याली आउन सक्छ भनेर भनेको थियो। यही लेभलबाट चाहिँ माइक्रो फाइनेन्समा र्याली आएको छ र भोल्युम हेर्छौँ भने भोल्युम आजको भोल्युम एकदम राम्रो आएको छ र माइक्रो फाइनेन्सले पनि यो रेजिस्टेन्स लेभललाई सजिलै ब्रेकआउट गरिसकेको छ। यो रेजिस्टेन्सलाई ब्रेकआउट गरिसकेपछि यसको अबको टार्गेट भनेको सिधै यो हाई हुनेछ, लगभग 5400को लेभल होइन। यो लेभललाई ब्रेकआउट गरेपछि त्यसपछिको टार्गेट भनेको माइक्रो फाइनेन्सको लगभग यो टार्गेट हुनेछ, 5700 5800को लेभलको छ। यो लेभलसम्म चाहिँ जाने सम्भावना धेरै छ। यदि यसरी एउटा करेक्सन आयो भने चाहिँ माइक्रो फाइनेन्सको चाहिँ अब एउटा स्ट्रङ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। यहाँ एउटा ग्याप बनाएको छ, ग्याप फिल बनाएर यसरी एउटा हायर हाई हायर लो बनाउँदै चाहिँ माथि गयो भने चाहिँ माइक्रो फाइनेन्समा पनि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। अथवा माइक्रो फाइनेन्स खातामा छ भने भोलि बढेको बेलामा प्रफिट बुक गरेर चाहिँ फेरि यो ग्याप फिल गर्न आउँदाखेरि अथवा एउटा रिटेस्ट अथवा एउटा हायर लो बनाउन आएको बेलामा चाहिँ एउटा स्ट्रङ बाई गर्दा चाहिँ बेटर देखिन्छ। र बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ, अप्पर ब्यान्ड पनि लगभग ब्रेकआउट गरिसकेको छ। भनेपछि सबै एङ्गलबाट हेर्दा एकदमै पोजिटिभ छ, ओभरअलमा एकदमै राम्रो छ। र हामी यहाँबाट यसरी एउटा ट्रेन्ड लाइन तान्छौँ भने यो लङ टाइम फ्रेमको ट्रेन्ड लाइन भनेपछि यो लङ टाइमको ट्रेन्ड लाइनलाई चाहिँ जस्ट रिटेस्ट टच गरेको छ भन्दा पनि हुन्छ। किन भन्दाखेरि योभन्दा अगाडि यहाँबाट एउटा फल आएको थियो, फेरि यहीँ टच गर्यो, फेरि अहिले यहीँ टच गरेको छ। भनेपछि यसलाई पनि भोलि ब्रेकआउट गऱ्यो भने चाहिँ माइक्रो फाइनेन्स अझै एकदम स्ट्रङ हुनेछ। भनेपछि सबै सेक्टर हेर्दाखेरि ब्याङ्किङ इन्डेक्समा एकदम राम्रो र्याली आइरहेको छ, फाइनेन्स इन्डेक्समा पनि एकदम राम्रो देखिरहेको छ र माइक्रो फाइनेन्स पनि एकदम राम्रो देखिरहेको छ। भनेपछि ओभरअलमा सेक्टर वाइज एनालाइसिस गर्दा अबको करेक्सन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइसिस बी सर भन्नुभएको छ, thank you so much Jagdish sir. KBL and NICL sell target भन्नुभएको छ, केबिएल एन्ड एनआइसी एसिया भन्नुभएको छ। केबिएल आज तपाईँले माथि गएको बेला बेच्नु भएको भए एकदम राम्रो थियो होइन, किनकि यो रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई तपाईँले बेच्नु भएको भए फेरि तपाईँले आजै किन्न पाउनुहुन्थ्यो, आजै एउटा स्ट्रङ तपाईँले यही 220कै आसपासमा किन्न पाउनुहुन्थ्यो, यो रेजिस्टेन्स लेभल थियो होइन। यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। अथवा कुमारी ब्याङ्क एकदम राम्रो छ, यसको फर्स्ट टार्गेट भनेको यही हो, 230को लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ यो जुन पहिलाको आएछ 250को लेभल, तपाईँले 250को लेभल चाहिँ सेकेन्ड टार्गेट चाहिँ लिन सक्नुहुन्छ है त। एनआइसी एसिया सेल टार्गेट भन्दा पनि एनआइसी एसियाले आज सर्किट लगाएको छ, भोलि माथि गएको बेलामा 50% बेच्दा चाहिँ बेटर देखिन्छ है त। युएआइएल बाई जोन भन्नुभएको छ, युएआइएल हेरौँ एकचोटि हामी। युएआइएल हामी हेर्छौँ भने युएआइएलले पनि लगभग लगभग एउटा हायर हाई फर्मेसन बनाइसकेको छ। यो हाईलाई ब्रेकआउट गरेपछि एउटा हायर हाई बनाएको छ भनेपछि अहिले एउटा हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ। भनेपछि युएआइएलले पनि लगभग लगभग यो ट्रेन लाइनहरू सबै ब्रेकआउट गरिसकेको छ, एउटा स्ट्रङ ट्रेन लाइन ब्रेकआउट गरेको छ होइन, ब्रेकआउट गरेको छ। भनेपछि यसमा पनि त्यस्तो आत्तिनु पनि केही पनि छैन, एकदम राम्रो सेटअप बनिरहेको छ। अब यो करेक्सन भनेको एउटा स्ट्रङ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्दा बेटर देखिन्छ, एकदमै राम्रो छ युएआइएलमा, त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन है त। एसएसपिसी भन्नुभएको छ, एसएसपिसीलाई एकदमै स्ट्रङ होल्ड गर्नु होला सर, किन भन्दाखेरि हाइड्रोमा अहिले मोमेन्टम छैन, हाइड्रो अहिले सेलाइरहेको छ होइन। जुन दिनदेखिबाट हाइड्रो बढ्छ त्यसमा पनि एसएसपिसीमा एकदम राम्रो मुभ आउनेछ, एकदम राम्रो होल्डिङ छ, फन्डामेन्टल पनि राम्रो छ, होल्ड गर्नु होला। सिल बाइङ पोइन्ट भन्नुभएको छ। सिललाई चाहिँ तपाईँले अब के गर्नु पऱ्यो भने सिल हामी हेर्छौँ भने हाइड्रोमा अहिले सेलाइरहेको छ, हाइड्रोमा करेक्सन आइरहेको छ। सिल चाहिँ अब जति तल आउँछ त्यति थोरै थोरै एड गर्दा बेटर देखिन्छ, किन भन्दाखेरि यसले यो ट्रेन लाइन अहिलेसम्म भत्काएको छैन, एकदमै स्ट्रङ ट्रेन लाइनमा आएको छ होइन। त्यही भएर चाहिँ सिल हेरौँ, यही हो 280 एकदम स्ट्रङ सपोर्ट जोन छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन। त्योभन्दा तल जान थाल्यो भने हामी एभरेजिङको लागि हेर्दा बेटर देखिन्छ। जिएलएच र एडिबिएल हेरिदिनु न भन्नुभएको छ। एडिबिएल हेरौँ एकचोटि हामी। एडिबिएल हेर्छौँ भने एडिबिएलमा एकदम राम्रो मुभ आइरहेको छ होइन। यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरिसकेको छ, यो लेभलहरूलाई ब्रेकआउट गरिसकेको छ भनेपछि अबको करेक्सन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ भनेपछि यसलाई त्यस्तो आत्तिनु पनि केही पनि छैन। तपाईँले कम्तीमा पनि यसको अबको टार्गेट भनेको 390को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। बिबिसीको अवस्था के हुन्छ भन्नुभएको छ। बिबिसी अब यो सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि राम्रो देखिन्छ होइन। एससिबीको अवस्था कस्तो हुने हो भन्नुभएको छ। एससिबी राम्रो छ, ब्याङ्कमा एकदम राम्रो मुभ आइरहेको छ, ब्याङ्कमा आत्तिनु पर्दैन। केएसबिबिएल बुलसम्म कति पुग्ला होला, राम्रो स्टक हो भन्नुभएको छ। केएसबिबिएल एकदम राम्रो हो होइन। केएसबिबिएल हेरौँ एकचोटि हामी। केएसबिबिएललाई तपाईँले होल्ड गर्नुभयो भने तपाईँले कम्तीमा पनि 700-800 चाहिँ यो सजिलै जानेछ, किनकि जुन पहिलाको हाई थियो, पहिलाको हाईमा कति गएको थियो भनेपछि लगभग लगभग 660को आसपासमा गएको थियो भने यसपालि 700-800सम्म जान सक्छ। यसको लङ टर्मको लागि चाहिँ 700-800को तपाईँले टार्गेट लिएर चाहिँ हेर्न सक्नुहुन्छ है त। सर नमस्कार, एमकेजेसी प्रभु एफएमडिबिएल एसआरएललाई सेल गरौँ कि होल्ड सर, अब सबैको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। एमकेजेसी प्रभु भन्नुभएको छ। एमकेजेसी हेरौँ एकचोटि हामी। एमकेजेसी तपाईँले हेर्नुहुन्छ भने एमकेजेसीमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो। यो ट्रेन लाइन अहिलेसम्म भत्काएको छैन। यो ट्रेन लाइन यदि भत्काइदियो भने यदि लगभग लगभग तपाईँको 510को लेभलभन्दा मुनि जान थाल्यो भने चाहिँ हामीले एउटा सेलिङ साइडको लागि हेर्नु पर्ने हुन्छ, अथवा यहीँबाट फर्किन थाल्यो भने चाहिँ तपाईँले होल्ड गर्दा बेटर देखिन्छ है त। यो प्याटर्नमा खेलिरहेको छ एमकेजेसी, यसरी यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो, अब यहाँ छोकेर चाहिँ यसरी माथि जान सक्छ भनेपछि एमकेजेसीमा त्यस्तो प्यानिक हुनु पनि केही पनि देखिँदैन है त। प्रभु ब्याङ्कमा रिस्क छैन सर है, ब्याङ्क माइक्रोमा रिस्क छैन, प्रभु एफएमडिबिएल यिनीहरूमा केही रिस्क छैन। एसआरएलआई सेल गरौँ कि होल्ड भन्नुभएको छ। एसआरएलआई हेरौँ एकचोटि हामी। एसआरएलआई हामी हेर्छौँ भने यसले पनि एउटा बाइङ अपर्च्युनिटी दिइरहेको जस्तो हामीले देख्न सक्छौँ, किन भन्दाखेरि यसले पनि एउटा यो माथिबाट आएको ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ, ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि एसआरएलआईलाई पनि तपाईँले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ। भोलिको बजार हेरेर चाहिँ तपाईँले के लेभलमा यसलाई पनि वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। र आज कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल जुन अहिले हामीले बनाइरहेको छौँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले गएर फलो गर्नुहोला। र यदि तपाईँलाई फेरि पनि म के भन्न चाहन्छु भने यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ होइन, र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र ग्रुपमा एकदमै हेल्पफुल हुनेछ र तपाईँको पोर्टफोलियोमा भएको सबै स्टकहरूको पनि एनालाइसिस हुनेछ र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र जहाँ जाँदै हामी अब फेरि एकचोटि बजारको एनालाइसिस गरौँ। बजार जुन हिसाबले मौद्रिक नीति आज सार्वजनिक भयो होइन, हरेक पोजिटिभ न्युजमा के भइरहेको छ, मार्केटमा करेक्सन आइरहेको छ, तर आज चाहिँ के भयो त, आज चाहिँ बजार झर्न सकेन। योभन्दा अगाडि गभर्नर नियुक्त हुँदाखेरि -7 अङ्कले घटेको थियो, त्यसपछि चाहिँ रिस्क वेटेज घटाएको बेलामा -5 अङ्क गिरावट भएको थियो भन्दाखेरि यसपालि चाहिँ के भएको छ, 30 अङ्कले नै टिकेर बसिरहेको थियो भनेपछि यसपालिको सिनारियो अलि फरक छ। यदि भोलिपल्ट करेक्सन आइहाल्यो भने पनि एकदमै चाँडै नै फर्किने सम्भावना एकदम धेरै छ होइन, किनकि बायरहरू एकदमै एक्टिभ छ, बजारमा नेगेटिभ माहौल केही पनि छैन, सबै एङ्गलबाट पोजिटिभ छ, त्यस्तो आत्तिनु पनि केही पनि छैन। र अबको करेक्सन भनेको हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नुपर्ने हुन्छ र यही हो 2730सम्म भोलि आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। एउटा स्ट्रङ ह्यामर अथवा कुनै पनि एउटा रिभर्सको सङ्केत गर्नेछ भोलिको बजारले र हेरौँ भोलिको बजारले कस्तो रियाक्सन दिन्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। र आजको लागि भिडियो दिने, भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।